नमस्कार, यो हो कार्यक्रम कानुनका कुराहरू र उपस्थित भएको छु म अधिवक्ता राजु खत्री कार्यक्रम कानुनको कुराहरू लिएर। सदाझैँ कार्यक्रममा यहाँहरू सबलाई हार्दिक स्वागत गर्दछु र म विलम्ब नगरी कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। आजको कार्यक्रमको शीर्षक रहेको छ कोर्ट म्यारिजको लागि आवश्यक पर्ने कागजातहरू के के हुन्। हामीले चलन चल्तीको भाषामा कोर्ट म्यारिज अर्थात् दर्ता विवाह भन्ने गर्दछौँ। दर्ता विवाह साबिकमा मुलुकी ऐन प्रचलनमा रहेको अवस्थामा जिल्ला प्रशासन कार्यालयबाट हुँदै आएकोमा हाल दर्ता विवाह सम्बन्धित जिल्ला अदालतमा बाट हुने गरेको छ। मुलुकी ऐन देवानी संहिता ऐन 2074 को दफा 77 तथा मुलुकी ऐन देवानी कार्यविधि संहिता नियमावलीको नियम 62 बमोजिम दर्ता विवाह गर्नका लागि हामीले केही आवश्यक कागजहरू पेश गर्नुपर्ने हुन्छ। के के कुराहरू पेश गर्नु पर्दछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम त दर्ता विवाहका लागि आवश्यक दर्ता विवाह गर्न चाहने महिला पुरुष सम्बन्धित जिल्ला अदालतमा जानु पर्दछ र सम्बन्धित जिल्ला अदालतमा जाँदाखेरि निवेदकहरूको नाम, थर, वतन, राष्ट्रियता लगायत व्यक्तिगत परिचय खुल्ने, नागरिकता, राहदानी, जन्मदर्ता जस्ता कागजातहरूको प्रमाणित प्रतिलिपि आवश्यक पर्दछ। 15 दिन अगाडिदेखि सम्बन्धित जिल्लामा बसोबास गरेको प्रमाण र सोही बमोजिम सम्बन्धित स्थानीय निकायबाट सोको सिफारिस आवश्यक पर्दछ। नेपाली नागरिकको हकमा अविवाहिता वा एकल रहेको भन्ने स्थानीय तहको सिफारिस र विदेशी नागरिकको हकमा सम्बन्धित दूतावासबाट नो अब्जेक्सन लेटरको आवश्यकता पर्दछ। त्यस्तै एकल रहेकोमा सोको स्थानीय निकायबाट सिफारिस आवश्यक पर्दछ। विदेशीको हकमा सम्बन्धित देशको विवाह सम्बन्धी कानुनको मूल प्रति र सोको नेपाली अनुवाद समेत आवश्यक पर्दछ। त्यस्तै साक्षी बस्ने व्यक्तिहरूको परिचय खुल्ने कागज जस्तै नागरिकता, राहदानीहरूको आवश्यकता पर्दछ। त्यस्तै दुवै पक्ष, दुवै निवेदकहरू जो दर्ता विवाह अर्थात् कोर्ट म्यारिज गर्न चाहनुहुन्छ उहाँहरूको मुखाकृति देखिने गरी, स्पष्ट देखिने गरी खिचिएको 4 प्रति फोटो पनि आवश्यक पर्दछ। यति कागजपत्रहरू संलग्न गरेर, यति कागजहरू कलेक्सन गरेर यहाँहरू सम्बन्धित जिल्ला अदालतमा जानुभयो भने यहाँहरूले अवश्य पनि दर्ता विवाह गर्न सक्नुहुन्छ अर्थात् कोर्ट म्यारिज गर्न सक्नुहुन्छ। हस्त आजलाई यो भिडियो क्लिप्सबाट बिदा लिन्छु। फेरि पनि म अन्य भिडियो क्लिप्सहरू लिएर यहाँहरूलाई कानुनको जानकारी दिने मेरो अभियान जारी छ।